धेरै समय खर्च गर्न सक्दिनँ, मैले चाहन्न पनि। त्यस कारणले अहिले तिलोत्तमा नगरपालिकामा यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मैले गठबन्धनको तर्फबाट मेयरको उम्मेदवारी दिएको छु। र मेरो उम्मेदवारी के का लागि? मेरो उम्मेदवारी तिलोत्तमा नगरपालिकामा मैले विजय प्राप्त गरिसकेपछि श्रीपेच बिनाको राजा हुनको लागि होइन र शासक हुनको लागि होइन। मेरो उम्मेदवारी तिलोत्तमा नगरवासीका लागि, तिलोत्तमाका मतदाताका लागि सेवक बन्नको लागि हो। त्यस कारणले मैले तिलोत्तमा नगरपालिकामा म मेयर बनिसकेपछि, मेयर निर्वाचित बनिसकेको थुप्रै कामहरू गर्न बाँकी छन्। यहाँको अनियमितता र विसङ्गतिलाई, यहाँका भ्रष्टाचारलाई अन्त गर्न पर्नेछ। हाम्रो चाहिने मुख्य काम भनेको तिलोत्तमा नगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका बनाउनु हो। हामी यसैमा लाग्नेछौँ। भ्रष्टाचार मुक्त अभियान नगरपालिका हाम्रो मुख्य अभियान हो। त्यसै गरेर हामीले सुशासन र समृद्धिको आधार तिलोत्तमा नगरपालिकामा कङ्ग्रेस र नेकपा माओवादीको गठबन्धनको सरकार रहनेछ। त्यो सरकारले के काम गर्छ त तिलोत्तमावासीका लागि, तिलोत्तमा मतदाताका लागि, तिलोत्तमा आम जनताका लागि? सबैभन्दा पहिला हामीले के काम गर्छौँ? तिलोत्तमा नगरपालिकामा एकीकृत सम्पत्ति करको नाउँमा देशभरिमा सबैभन्दा महँगो कर सम्पत्ति लगाएको छ। त्यो एकीकृत सम्पत्ति करलाई हामीले 50% घटाउनेछौँ हामी निर्वाचित भइसकेपछि। र दोस्रो काम के हुनेछ? फोहोर मैला व्यवस्थापनका नाउँमा घरबेटीसित कर, सटरमा दोकान गर्नेसित कर, एउटा कोठा भाडा लिएर पनि कर उठाउने काम गरेको छ। त्यो करलाई सदाका लागि अन्त गर्नेछौँ, खारेजी गर्नेछौँ। त्यसै गरी बिजुलीको उसमा, बिजुलीमा तिलोत्तमावासीको लागि 30 युनिटसम्म हामीले मुफ्त गर्नेछौँ। खानेपानीमा 100 रुपियाँ प्रति महिना न्यूनतम शुल्क छ, त्यो 100 रुपियाँ प्रति महिनाको शुल्क नगरपालिकाले अनुदान दिनेछ। यसै गरेर युवाहरूलाई रोजगारमा लगाइनेछ, युवाहरूलाई काममा लगाइनेछ, महिलाहरूलाई मर्यादित बनाइनेछ, आत्मनिर्भर बनाइनेछ, पर्यटनमा कमी बनाइनेछ, सबै महिलालाई शिक्षित महिला बनाइनेछ र तालिमहरू दिइनेछ। र युवाहरूलाई खाडीका मुलुकमा नजाउन्, मलेसिया नजाउन् भनेर युवाहरूलाई काम दिइनेछ, रोजगार दिनेछ। युवाहरूलाई छोटो अवधिको तालिम र लामो अवधिको तालिम दिनेछ र उहाँहरूलाई रोजगारका लागि कृषिमा अनुदान दिनेछ र उद्योग र व्यवसायका लागि उहाँहरूलाई कमर्सियल ब्याङ्कसँग हामीले समन्वय गरेर, सम्झौता गरेर 15 लाख रुपियाँसम्म बिना धितो लोन प्रवाह गर्नेछौँ। त्यो पनि सस्तो ब्याजमा लोन दिनेछौँ। सुकुम्बासीको कुरा हामीले उधारो होइन, नगद गर्छौँ, नगद सुकुम्बासीको कुरामा। अहिले राष्ट्रिय भूमि आयोगको अध्यक्षलाई बोलाएको छु मैले विराटनगरमा केशव प्रसाद निरौलालाई। यो उधारो होइन। हामीले जब निर्वाचित हुन्छौँ यहाँको सुकुम्बासी समस्या, भूमिहीन समस्या र अव्यवस्थित समस्यालाई हाम्रो कार्यकालभरि सबै जनताको हात हातमा लाल पूर्जा हामीले पुर्याउनेछौँ। यो पनि म प्रतिबद्ध गर्न चाहन्छु। र यहाँ स्कुलहरू, सामुदायिक स्कुलहरू बन्द गरिएको छ अहिलेका जनप्रतिनिधिहरूले। यहाँ बेरुजु छ, 50 करोडभन्दा बढी बेरुजु छ यो नगरपालिकामा। सुशासन छैन, भ्रष्टाचार छ, त्यस कारणले बेरुजुलाई हामीले अन्त गर्नेछौँ। त्यसै गरेर यहाँका बाटाहरू बनाउँदाखेरि बाटोमा विभेद गरिएको छ। आफ्नो हाउसिङ कम्पनी चाहिँ 100% लगानी गरेर बाटो बनाइन्छन्, आफ्नो प्लटिङ अगाडि 100% गरिन्छन्, आफ्नो घर अगाडिको बाटो बनाउँदा जनप्रतिनिधिले 100% लगानी गरेछन्। हामीले त्यो विभेद हुन दिने छैनौँ। हामीले यो हाइवेसँग लिङ्क गरिएका बाटोहरूलाई एडिबी र वर्ल्ड ब्याङ्कबाट पैसा ल्याएर हामीले ठुला बाटोहरू बनाउँछौँ भने भित्री बाटोहरू कालोपत्र गर्दा नगरपालिकाले 100% लगानी गर्छ, जनताले लगानी गर्नु पर्दैन, त्यो पनि हामीले प्रतिबद्ध गर्छौँ। र स्कुलहरूलाई, सामुदायिक स्कुल भवनहरूलाई हामीले त्यसको स्तर वृद्धि गर्नेछौँ, भौतिक पूर्वाधार बनाउने सुविधा दिनेछौँ। स्कुलमा जुन खाजाको व्यवस्था छ त्यसलाई हामी बढोत्तरी गर्नेछौँ र स्कुलमा अङ्ग्रेजीको माध्यमबाट पढाइ हुनेछ। सबै तिलोत्तमाका स्कुलहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुनेछ। सबै बच्चाहरू सामुदायिक विद्यालयमा पढ्ने वातावरण हामीले बनाउँछौँ। त्यसको लागि इङ्ग्लिसका शिक्षकहरूलाई हामीले व्यवस्थापन गर्नेछौँ, शिक्षकहरूको दरबन्दी हामीले बढाउनेछौँ र थुप्रै कामहरू गर्न बाँकी छ। अहिले तिलोत्तमा नगरपालिकामा केही पनि काम भएको छैन। पत्रकार साथीहरूलाई मैले भन्न चाहन्छु, मैले आग्रह गर्न चाहन्छु, जोयगुडीदेखि तपाईँले कोटियासम्मको बाटो नहेर्नुहोला, त्यो बाटोमा टाँगिएका बिजुली टाँगिएका चाहिँ झल्लरहरू नहेर्नुहोला। तपाईँहरू कम्तीमा पनि हाइवेको भित्र र बाहिर गएर हेर्नुहोला तिलोत्तमा नगरको हालत के छ, तिलोत्तमाको बाटोको हालत के छ, मङ्गलापुर सेमरा कान्छी बजार रोहिणीसम्मको बाटोको हालत के छ, जोयगुडीदेखि चाहिने तिलोत्तमा रिङ रोडको हालत के छ, कोटिया मदौलियाबाट पूर्व जाने बाटोको हालत हेर्नु के छ, कोटियाबाट पश्चिम जाने बाटोको हालत के हुन्छ। त्यसकारण ती बाटोहरूलाई हामी।
एडीबी र वर्ल्ड ब्याङ्कको बजेट ल्याएर हामीले त्यो बाटोलाई स्तरीय बाटो बनाउनेछौँ, त्यो पनि म प्रतिबद्धता गर्न चाहन्छु। र थुप्रै कामहरू छन् स्वास्थ्यको क्षेत्रमा। स्वस्थ मानिस र स्वस्थ मस्तिष्कले मात्रै मुलुकको रूपान्तरण हुन सक्छ, समाजको रूपान्तरण हुन सक्छ, देशको रूपान्तरण हुन सक्छ भनेर मैले 60 वर्ष मानिसहरूलाई एक वर्ष निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको छ। र घर घरमै चाहिने ज्येष्ठ नागरिकहरूलाई घर घरमा परीक्षणको व्यवस्था हामीले गर्छौँ। सुगरदेखि लिएर सबै चाहिने उसको चाहिने औषधिदेखि लिएर हामीले जीवनजलदेखि लिएर सिटामोलदेखि लिएर सुगरका चाहिने बिरामीहरूलाई, बिपीका बिरामीहरूलाई हामीले निःशुल्क औषधिको व्यवस्था गर्छौँ हामीले। त्यस कारणले अहिले चाहिँ तपाईँहरूले यो गठबन्धनका उम्मेदवारलाई अगाडि विजय बनाउनु होला। र अहिले थुप्रै कामहरू गर्न बाँकी छ तिलोत्तमामा। तिलोत्तमामा अहिले यति धेरै भ्रष्टाचार भएको छ, त्यो हामीले कुरा गरेर साध्य छैन। त्यस कारणले हामीले के गर्छौँ त्यो कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अब निर्वाचनमा सबै महिला दिदीबहिनीहरू, आम युवा तरुण साथीहरू पनि अगाडि बढेर लाग्नुहोला। र यो निर्वाचन गठबन्धन गरिएको छ, गठबन्धन हार्नको लागि होइन, गठबन्धन जित्नको लागि गरिएको हो। अब हामी 30 गतेसम्म चुनाव जित्दैछौँ, धेरै भोटले हामीले निर्वाचन जित्दैछौँ। त्यसकारण तपाईँहरू आजैदेखि कति पनि तपाईँहरूले समय खेर नफ्याँकिकन गठबन्धनका साथीहरू जनताको घरमा, मतदाताको घरमा गएर तपाईँहरूले मत माग्नुहोस्, ढुक्कसँग मत माग्नुहोस्, विश्वाससँग मत माग्नुहोस्। निर्वाचन हामी गठबन्धनले जित्छौँ, त्यो कुरा पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले तिलोत्तमा नगरपालिकामा यति धेरै अनियमितता बढेको छ, यहाँको साइन यति धेरै विरोध गरेको छ। कर्मचारी साथीहरू नगरपालिकाको कार्यालय पार्टी कार्यालय जस्तो बनाएको छ। र काम दिने सवालमा राम्रो मान्छेले काम पाउँदैनन्, आफ्ना मान्छेले काम पाएका छन्। त्यसको विकृतिको हामीले सदाका लागि अन्त गर्छौँ। यी कुराहरू मैले राख्दै तपाईँहरूले चाहिने आज आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिएर तपाईँहरू आउनुभयो। यसको लागि म तपाईँ सबै नेतागणहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र सबै चाहिने आम दुवै तहका गठबन्धनका आदरणीय महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्दै मेरो विचार यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय भारत।